विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिले आज सौरेनी इलाकामा व्यापक पोस्टरिङ्ग गर्यो। आसामका 1 लाख भन्दा बेसी गोर्खाको नाम एनआरसी सूचीबाट हटाइएको विरोधमा नै गोर्खा जनमुक्ति मोर्चाले आज सौरेनीमा पोस्टरिङ्ग गरेको हो।
केन्द्र युवा मोर्चा केन्द्र कमिटीको जुन चाहिँ एउटा पहलमा निर्देश बमोजिम हाम्रो यो एनआरसी जुन चाहिँ एउटा सरकारले लागू गरेको छ है, यस विषयमा अब पोस्टरिङहरू सबै जग्गा भइरहेको छ र आज सौरेनी समष्टिमा व्यापक रूपमा पोस्टरिङ अनि झन्डा लगाउने कार्यक्रम भयो। र हामी सौरेनी समष्टिले पनि एउटा यो जुन चाहिँ एउटा एनआरसी जुन चाहिँ एउटा हाम्रो गोर्खाहरूमाथि जुन चाहिँ एनआरसी लाएर जस्तै आसाममा पनि हाम्रो गोर्खाहरूलाई अब जुन चाहिँ अब त्यहाँबाट निकाल्ने, त्यहाँबाट खेद्ने एउटा जुन चाहिँ एउटा षड्यन्त्र हुँदैछ होइन, त्यसमा अब हाम्रो बीजेपीहरू बोलेको छैन, बीजेपी सरकारले बोलेको छैन। हाम्रो हिजो अस्ति यहाँबाट भोट बटुलेर लाने हाम्रो राजु विष्ट, हाम्रो निरज जिम्बा, उहाँहरूले पनि यो विषयमा बोल्नुपर्ने हो, तर अहिलेसम्म बोलेको छैन। तर जुन चाहिँ प्रकारले आज एउटा दार्जिलिङ क्षेत्रमा जुन चाहिँ एउटा राजनीतिक पार्टीहरू थुप्रै छन्, तर आज गोर्खा जनमुक्ति मोर्चा विनयपन्थीबाट एउटा हाम्रो शीर्ष नेताहरू विनय तामाङ अनि अनित थापाले जुन चाहिँ प्रकारले एउटा भारतभरि छरेर बसेको गोर्खाहरूप्रति जुन चाहिँ एउटा सोच विचार राखेर जुन चाहिँ एउटा उहाँले काम गर्नुहुँदैछ, त्यसलाई हामी एकदमै सौरेनी समष्टि सपोर्ट गर्नेछौँ। र हाम्रो जति पनि भारतभरि छरेर बसेका हाम्रा गोर्खाहरूको लागि चाहिँ हाम्रो न्याय पाउनुपर्छ। हामी जमिनसँगै आएको हौँ। हामी यहाँनिर हामीलाई यहाँबाट एउटा एनआरसीको एउटा लागू गरेर यहाँबाट हामीलाई निकाल्नु पाउँदैन र हाम्रो आसाममा बस्ने हाम्रो कति गोर्खे सन्तानहरूलाई पनि त्यसरी एउटा लखेट्नु पाउँदैन। उहाँहरूलाई पनि एउटा सुरक्षा दिनुपर्छ र सुरक्षा हाम्रो गोर्खाले सुरक्षा पाएको हुनुपर्छ भन्ने एउटा विचारले आज हाम्रो युवा मोर्चा, नारी मोर्चा, हाम्रो एउटा समष्टि सदस्यहरू हामी।